यतिखेर हाम्रो बिचमा विट्स स्कुलका डाइनामिक एनर्जेटिक प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठ सर हुनुहुन्छ। सर, स्वागत छ।
ओ धन्यवाद। सब भाइले पहिल्यै डाइनामिक हुनुभयो है, डाइनामिक त होइन होला तर पनि काम चाहिँ गरिरहेको छु।
यो विट्स स्कुलको आज प्यारेन्ट्स डे भइरहेको छ, के कस्ता गतिविधिहरू हुँदैछन् यहाँ प्यारेन्ट्स डेमा बताइदिनुहोस् न सर।
विट्स एकाडेमी 55 सालमा स्थापित भएको विद्यालय हो। आज हामीले यो 20औँ अभिभावक दिवस चाहिँ मनाउन गइरहेका छौँ र यो 20औँ अभिभावक दिवस मनाउँदा हामीले प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रै क्षेत्रका क्षेत्र नम्बर 3 का माननीय सांसद चाहिँ हाम्रो किशन राईज्यूलाई हामीले प्रमुख अतिथि बनाएका छौँ भने अब विशेष अतिथिहरूमा हाम्रा चाहिँ जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटा, दुर्गा प्रसाई सर, यो उपसचिव हाम्रो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतका र विभिन्न विद्यालयका प्रिन्सिपल साथीहरू चाहिँ आज आमन्त्रित भएका छौँ र यो कार्यक्रमलाई हामीले भव्य र सभ्य ढङ्गले वास्तवमा मनाउन चाहिँ हाम्रा विद्यार्थीहरू र केन्द्रबिन्दुको रूपमा रहेका हाम्रो अभिभावकज्यूहरूलाई आज पक्कै पनि उहाँका नानी बाबाहरूको बिचमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ हाम्रो यही अभिभावक दिवसको माध्यमबाट चाहिँ प्रस्फुटन गर्न खोजिएका छौँ र पक्कै पनि बालबालिकाहरूको पढाइको साथसाथै विभिन्न अतिरिक्त क्रियाकलापहरू अथवा उहाँहरूसँग भएको खुबीहरूलाई आजको दिन अभिभावकहरूको माझमा हामीले चाहिँ परिष्कृत गर्छौँ र पक्कै पनि हाम्रो अभिभावकज्यूहरूलाई यो विद्यालयको सम्पूर्ण कुराहरूको विषयमा अवगत गरेर पक्कै पनि पठाउँछौँ। वास्तवमा वुड्स एकाडेमी अब तपाईँले देखिरहनु भएको छ कि हाम्रो यो भौतिक संरचनाहरू पनि कम्प्लिटली चाहिँ भएको यो लगभग लगभग हाम्रो चाहिँ 8 रोपनी जग्गामा यो फैलिएको यो विद्यालय छ। हामीसँग 3टा भवनहरू चाहिँ छन् र अहिले हाम्रो वुड्स एकाडेमी चाहिँ अब पोहोर सालबाट लगभग लगभग हामी 10+2 र यसै वर्षदेखि चाहिँ बिबिएसको कार्यक्रम पनि हामीले सञ्चालन गर्दै आएका छौँ। अहिले लगभग लगभग हाम्रो विद्यालयमा चाहिँ 600 जना विद्यार्थीहरू अनि प्लस टूमा 425 जना र बिबिएसमा लगभग लगभग 60 जना विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। यो हामीले सुरुवात गरेका छौँ बिबिएस पनि। पक्कै पनि हाम्रो नजिकका यो भूगोलका हाम्रो अभिभावकहरूलाई एउटा न्यून शुल्कमा कम्तीमा गुणस्तर शिक्षा दिन हामीले आफ्नो तर्फबाट चाहिँ प्रयास पनि गरेका छौँ र पक्कै पनि भन्नुपर्छ यो भूगोलमा साँच्चीकै भन्ने भए यो हाम्रो क्षेत्रमा अहिले हामीले न्यून फी दिएर हाम्रो साँच्चीकै आफ्नै भवन र सायद सबै कुरा भएको कारणले गर्दा शुल्कहरू पनि हामीले एकदम कम लिएर चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गुणस्तर शिक्षा दिने प्रयास पक्कै पनि हामीले गरेका छौँ। र अहिले कर्मचारीको हकमा हामीले भन्नुपर्दा हामीसँग लगभग लगभग 67-68 जना कर्मचारीहरू चाहिँ एउटा चाहिँ टिचिङ र नन टिचिङ स्टाफहरू यहाँ कार्यरत चाहिँ छन्। कम्तीमा वुड्स एकाडेमीमा अवस्थित यस विद्यालयले 67-68 जनालाई एउटा रोजगार पनि दिएको छ। अब राज्यलाई पनि वास्तवमा एक खालको निजी विद्यालय दिनुपर्ने टेवाहरू चाहिँ हामीले दिएको छ। र अभिभावक दिवस भन्न साथै विभिन्न अब जात जातिका विद्यार्थी भाइ बहिनीहरू जसको संस्कार संस्कृतिहरू झल्कने खालका कार्यक्रम पनि हामीले राखेका छौँ र पक्कै पनि यो देशलाई टेवा पुर्याउने हिसाबमा अब भन्नु त हामीलाई निजी विद्यालय राज्यले हरेक खालका नियमहरू लागेका छन्। यो कार्यक्रम गर्दाखेरि पनि धेरै कुराहरू वञ्चित छन्। यो कार्यक्रम गर्दा पनि विभिन्न खालको अब्सट्याकल त पक्कै पनि छन् र पनि एउटा कार्यक्रम भएको नाताले हाम्रो कार्यक्रममा चाहिँ विभिन्न खालको संस्कृति झल्कने खालका कार्यक्रम, संस्कृति झल्कने खालका विभिन्न चाहिँ यो प्रोग्रामहरू चाहिँ हामीले हाम्रो विद्यार्थी र अभिभावकहरूको माझ हामी दिने प्रयास गरेका छौँ। यस्तै हो।
यो अभिभावक दिवस अवसरमा होइन, यो अभिभावकहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
अभिभावक त वास्तवमा विद्यालयको एउटा मेन की नै हो। उहाँहरूले नै चाहिँ हाम्रो विद्यालयहरूलाई एक खालको सञ्चालन गर्नको लागि सहयोग गर्नुभएको छ। यो भेगमा हामीलाई अब विशेष गरी ज्ञानबहादुर सरलाई भनौँ अथवा हाम्रो टिमलाई भनौँ अथवा विद्यालयलाई भनौँ, विश्वास गरेर विभिन्न क्षेत्रबाट विभिन्न खालका अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई हाम्रो वुड्स एकाडेमीमा पठाएर जुन खालको उहाँहरूले सहयोग गर्नुभएको छ, म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको अटुट एक खालको विश्वासको कारणले गर्दा आज हामी 1200भन्दा बढी विद्यार्थीहरू चाहिँ वुड्स एकाडेमीमा अध्ययन गर्न सफल भएका छौँ। यो पक्कै पनि हाम्रो अभिभावकजीहरू र सायद हामीले पनि केही गुणस्तर शिक्षाहरू दिन सकेको अवस्था होला अथवा रिजल्टहरू पनि राम्रो ल्याएको अवस्था होला अथवा इसिएका कार्यक्रमहरू। वास्तवमा वुड्स एकाडेमी चाहिँ पक्कै पनि पढाइको साथसाथै यहाँ विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि बढीभन्दा बढी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा सहभागी हुने र हाम्रा विभिन्न खेलकुददेखि लिएर विभिन्न कार्यक्रममा हाम्रा विद्यार्थीहरूले पनि उत्कृष्ट रूपमा चाहिँ ती प्राइजहरू जितेर आउने भएको भएर पनि हाम्रो अभिभावकजीहरू वुड्स एकाडेमीप्रति आकर्षक भएका छन्। र आजको दिनमा मैले उहाँलाई एकदम पक्कै भन्नुपर्छ कि तपाईँहरूले आफ्ना नानी बाबुहरूलाई हाम्रो विद्यालयमा पढाएर जुन खालको विश्वास दिलाउनु भएको छ, त्यो विश्वास चाहिँ हामी अटुट रूपमा विद्यालय प्रशासनको तर्फबाट चाहिँ रेगुलेसन गर्ने काम अथवा निरन्तरता दिने काम चाहिँ पक्कै पनि वुड्स एकाडेमीको तर्फबाट हुनेछ। तपाईँहरू विश्वस्त रहनुहोस् कि तपाईँहरूको नानी बाबुको भविष्य हामी पक्कै पनि बनाउँछ, हाम्रो टिमले बनाउनेछ र हाम्रो वुड्स एकाडेमीको सम्पूर्ण परिवारले बनाउनेछ भन्ने कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
हेत्तेरिका, यो बाइक के भयो फेरि यही बेलामा बिग्रिनु पर्ने?
ल बर्बाद भएछ, अब कसरी जाने, कसरी?
के भयो रवि, के भयो बाइकमा?
हेर्नु न अङ्कल, यो बाइक बिग्रेर तनाव भयो, मान्छे कहाँ पुग्नु पर्ने?
हो र? के भएको रहेछ त अनि?
खै अङ्कल के भयो?
ए हो, खै खै, कहाँ बनाएको थियौ त रवि यो ब्याग?
त्यही हो तल अङ्कल, त्यही घर छेउनिर बनाएको, खत्तम बनाइदिएछ यो।
अनि जहाँ पायो त्यही बनाउने हो त? बौद्ध हाइट होटेल अगाडि एउटा ढोका छ कि, त्यहाँबाट यसो पस्यो भने लाउरे टोल निस्किन्छ। अलिकति भित्र गएपछि टिजी बुलेट फ्याक्ट्री भनेर लेखेको छ। त्यही टिजी बुलेट फ्याक्ट्री भनेको ठाउँमै लैजाऊ है।
ए हस् आमा। टिजी बुलेट फ्याक्ट्री यहीँ त रहेछ। दाइ, यो मेरो बाइक के भयो, एकचोटि हेरिदिनु न।
के भएको? हरेक प्रकारको मोटरसाइकल तथा स्कुटर सर्भिसिङको लागि सम्झनुहोस् टिजी बुलेट फ्याक्ट्री, बौद्ध लाउरे टोल। सम्पर्क नम्बर 9869756403।